रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो खुल्यो भनेर यसरी हेडलाइन आउनु कदापि उचित होइन। यो मामिला प्रधानमन्त्री बन्ने या बनाउने भन्ने कुनै कुरा छैन। अहिले सबै अदालतले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोगहरू सबै फिर्ता लिने भनेर सबै अदालतले भनिरहँदा रवि लामिछानेको केसमा उनलाई अब सरकार सहकारी ठगी मुद्दामा मात्रै मुद्दा चल्ने हो भनेको, यहाँ प्रधानमन्त्री बन्ने बाटो खुल्यो भन्नु कदापि उचित होइन। र जनताहरूले पनि यो चाहेका छैनन् कि अहिले रासोपा फुटोस्, रासोपा दुई गुट होस् र प्रधानमन्त्री रवि लामिछाने हुन् भनेर कसैले पनि चाहेको छैन र जनताले त्यसका लागि पनि भोट दिएका होइनन्। अघिल्लो सरकारले जसरी भए पनि रवि लामिछानेलाई जेलमै कोच्ने या जेलमै राख्ने भन्ने एउटा नियोजित तरिकाले जसरी अदालत अदालत घुमाएर हरेक मुद्दा लगाएको थियो, त्यही मुद्दा अहिले अदालतले फिर्ता लिने भनेको। अब चाहिँ के हुन सक्छ भन्दाखेरि सहकारी ठगीको मामिलामा अब मिलापत्र भन्ने एउटा ठाउँ रहन्छ, त्यहाँ मैले गल्ती गरेको बिगो तिर्छु भनेर जोबाट लिएको पैसा उसलाई तिरेपछि सुमतिमा आउन सकिन्छ। अब कुनै पनि केस नलाग्न सक्ने भन्ने मात्रै हो। यहाँ प्रधानमन्त्री बन्ने भन्ने जनताले चाहेका छैनन् र यो हुनु पनि हुँदैन हो। हालाकि हामीले एकपटक नेपाली जनताले एकपटक रवि लामिछाने प्रधानमन्त्री भएको हेर्न चाहेका छन् र रवि लामिछानेले जति सङ्घर्ष गर्नुभएको थियो रासोपा र नेपाली जनताको लागि, त्यो हामीले नेपाली जनताले पनि बिर्सिनु हुँदैन र एकपटक उहाँलाई पनि चान्स दिनुपर्छ। यस विषयमा तपाईँको विचार के छ? आफ्नो विचार कमेन्ट बक्समा आएर लेख्नुहोला। धन्यवाद।